हेलो एभ्रिवान, तपाईहरुको लागि भनेर आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हाम्रो बीबीएस थर्ड इयरको लागि हो हैन। बीबीएस थर्ड इयरको चाहिँ यो ट्याक्सेसन सब्जेक्टको चाहिँ डेप्रिसिएसन च्याप्टरको हो। यसको चाहिँ मैले अगाडि अर्को तीनटा भिडियो पनि हालेको छु, जसमा चाहिँ मैले कन्सेप्टको बारेमा र क्वेसन लेखाएको छु। आज चाहिँ मैले यही डेप्रिसिएसन रिलेटेड चाहिँ एउटा नयाँ क्वेसन लिएर आएको छु, जुन चाहिँ कहाँ छ भन्दाखेरि अस्मिता पब्लिकेसनको पिपी नम्बर 20 मा छ हैन। अब त्यो क्वेसन हेरौँ है त के छ त। ल मैले क्वेसन पढेँ। A company had the opening WDV of assets under block B rupees कति भनेको छ त 2500. No additions and disposal was made during the year. रिक्वायर्डमा calculate closing WDV of assets भनेछ। हामीलाई चाहिँ कम्पनीको चाहिँ के दिएको छ त भन्दाखेरि एउटा एसेट्सको ओपनिङ WDV दिएको छ र त्यो एसेट चाहिँ कुन ब्लकमा पर्छ त ब्लक बीमा पर्छ भनेको हामीलाई ओपनिङ WDV दिएको छ 2500। अनि के भनेको छ त नो एडिसन्स एन्ड डिस्पोजल भनेको हामीले चाहिँ त्यो वर्षभित्र न कुनै एसेट किनेको छ न त कुनै एसेट के गरेको छ त बेचेको छ, न हामीले डिस्पोजल गरेको छ भन्न खोजेको है। वाज मेड ड्युरिङ the के त इयर। रिक्वायर्डमा calculate closing WDV of asset निकाल भनेको छ है। अब यसको मैले तपाईहरुलाई फर्मेट लेखाइसकेको छु अगाडि, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब त्यही फर्मेट नै हामीले यहाँ के गर्ने हो त त्यही फर्मेटकै बेसमा हामीले यहाँ गर्नुपर्छ। सो मैले फर्स्टमा यहाँ लेखेँ सल्युसन, अनि के गर्न जाँदैछु त म यसको हिसाब गर्न जाँदैछु। सो मैले के लेखेँ त calculation of closing WDV of asset, calculation of closing WDV of assets भनेर लेखेँ हो। अब यो लेख्नको लागि यो लेखिसकेपछि म के गर्छु त भन्दाखेरि यहाँ फर्मेट बनाउँछु, ठिक छ। फर्मेट बनाएँ मैले। फर्मेटमा यहाँ लेख्छु म पर्टिकुलर्स, अनि त्यसपछि यो एमाउन्ट त लेख्छु, तर एमाउन्टसँगै म यो कुन ब्लक हो भन्ने कुरा पनि हामी यसैमा लेखिदिउँ है, हामीलाई सजिलो हुन्छ। यो एसेट कुन ब्लकको हो त ब्लक बीको हो। सो मैले कति लेखेको छु यहाँ ब्लक बी लेखेको छु, हो कि होइन। अब हामीलाई फर्मेट थाहा छ। सबभन्दा फर्स्टमा फर्मेटमा के हुन्छ त मैले एलोएबल डेप्रिसिएसन र क्लोजिङ WDV of एसेटको चाहिँ एउटा फर्मेट लेखेको छु र ओपनिङ WDB को छुट्टै फर्मेट लेखेको छु। यो चाहिँ फर्स्ट फर्मेट हो क्लोजिङ WDB निकाल्ने, जसमा चाहिँ सबभन्दा फर्स्टमा के हुन्छ त ओपनिङ WDB of asset हुन्छ। के हुन्छ अरे opening WDB of assets. Opening WDB of assets भने कति छ त ब्लक बीको 2500। सो यहाँ म कति लेख्छु त 2500। त्यसपछि म के गर्छु त एड गर्छु। के गर्छु एड गर्छु। यदि मैले त्यो वर्ष कुनै एसेट किनेको छ भने मैले एड गर्नुपर्छ। सो एड के गर्छु त म एब्जर्ब एडिसन। के गर्छु एब्जर्ब एडिसन भनेको चाहिँ मैले त्यो वर्ष यदि कुनै एसेट किनेको छ भने म के गर्छु एड गर्छु, ठिक छ। र त्यो वर्ष मैले कुनै एसेट किनेकै छैन, किनभने क्वेसनले के भनेको छ नो एडिसन्स एन्ड डिस्पोजल, न त कुनै एसेट किनेको छ न त हामीले कुनै बेचेको छ त्यो वर्षमा, भनेपछि एडिसन्स के भयो निल भयो, त्यही भएर यहाँ ड्यास गरेँ मैले, ठिक छ। त्यसपछि म के गर्छु त लेस गर्छु। के गर्छु लेस गर्छु। लेसमा के लेख्छु त भन्दाखेरि नि डिस्पोजल ड्युरिङ the year लेख्छु। डिस्पोजल ड्युरिङ the year भनेर लेख्छु। डिस्पोजल ड्युरिङ the year यदि मैले कुनै एसेट बेचेको छ भने यहाँ लेख्नु पर्थ्यो, तर नो एडिसन्स एन्ड डिस्पोजल भनेको कुनै एसेट बेचेको पनि छैन, त्यही भएर यो पनि के भयो ड्यास भयो। र यति कुरा नै हो। ओपनिङ WDB of asset हुन्छ, एब्जर्ब एडिसन कुनै एसेट किनेको छ भने एड गर्नुपर्छ, र यो एब्जर्ब एडिसन लेख्दाखेरि याद गर्नुपर्छ, डेट याद गर्नुपर्छ हैन, कहिले किनेको छ, श्रावणदेखि पुसमा, माघदेखि चैत्रमा अथवा वैशाखदेखि असारमा हैन। त्यो डेटको बारेमा हामीले अगाडि डिस्कस गरेको थियौँ, तर अहिले किनेकै छैन, त्यही भएर सिधै के गरेँ मैले ड्यास गरेँ। अनि डिस्पोजल ड्युरिङ the year कुनै एसेट बेचेकै छैन, त्यही भएर के भयो ड्यास भयो। अनि त्यसपछि मैले एउटा कुराहरू भनेको थिएँ तपाईँहरूलाई पहिला फर्मेट लेखाउँदाखेरि कि यहाँ दुईवटा कुरा एड गर्नुपर्छ, दुईवटा कुरा एड गर्नुपर्छ। दुईवटा कुरा भनेको एउटा के हो त भन्दाखेरि क्यापिटलाइज भ्यालु अफ के त भन्दाखेरि PCC and R&D cost of previous year, अनि capitalize value of repair cost of के त प्रिभियस इयर। यदि हामीलाई प्रिभियस इयरको कुनको प्रिभियस इयरको क्यापिटलाइज भ्यालु दिएको छ है, प्रिभियस इयरको याद गर्ने, प्रिभियस इयरको क्यापिटलाइज भ्यालु दिएको छ भने हामीले एड गर्नु पर्थ्यो क्या, capitalize value of repair cost, capitalize value of PCC and R&D cost भनेर। तर अर्को कुरा के याद गर्नुहोस्, क्यापिटलाइज भ्यालु त एड गर्ने हो, के को एड गर्ने प्रिभियस इयरको एड गर्ने। तर प्रिभियस इयरको क्यापिटलाइज भ्यालु एड गर्दाखेरि यदि हामीलाई PCC and R&D कस्टको जस्तै क्वेसनमा capitalize value of PCC and R&D cost of previous year भनेछ भने त्यो एड गर्ने हो भनेको हो, तर त्यो एड गर्नलाई यहाँ ब्लक के हुनु पर्यो डी हुनु पर्यो। ब्लक डीमा मात्र हामीले PCC and R&D को क्यापिटलाइज भ्यालु जोड्न पाइन्छ। यदि ब्लक डी होइन अरू नै कुनै ब्लक छ र capitalize value of PCC and R&D cost दिएको छ भने त्यो जोड्न पाइँदैन।
है। त्यही भएर त्यो कुरा याद राख्ने है। PCC and R&D cost, PCC and R&D कस्टको capitalise value कुन बेला लेख्ने रे? Capitalise value of previous year कुन बेला लेख्छौँ हामी? कुन बेला लेख्छौँ? ब्लक डीमा मात्र लेख्छौँ। यदि यो ब्लक डी होइन र capitalize value of PCC and R&D cost भनेर दिएको छ प्रिभियस इयरको भनेर जोड्नु पर्दैन, त्यो कुरा बुझ्नुहोस्। अनि capitalize value of repair cost of previous year दिएको छ भने जोड्नु पर्छ। तर अहिले हामीलाई क्वेसनमा capitalize value of previous year, previous इयरको capitalise value कुनै पनि छैन है, र खासै दिँदैन पनि, मैले भनेको मात्र तपाईँहरूलाई कहिले आयो भने त्यो जोड्नुहोस् भनेर। अहिले सिम्पली बुझ्दाखेरि के याद गर्नुहोस्, opening WDV of asset, absorb addition during the year अनि डिस्पोजल ड्युरिङ the year, यो घटाइदिनुहोस्। अनि आउँछ के त? Depreciation basis. के आउँछ? Depreciation basis. अनि डेप्रिसिएसन बेसिस मेरो 2500मा यो जेरो जोडेर जेरो घटाएर कति आउँछ त? 2500 नै आउँछ। अनि यो डेप्रिसिएसन बेसिस आइसकेपछि म यहाँ के लेख्छु त भन्दाखेरि रेट लेख्छु। के लेख्छु? रेट लेख्छु। Rate of depreciation, rate of depreciation. अब हामीले पढेको हो कि होइन? हाम्रो टोटल कतिवटा ब्लक हुन्छ? पाँचवटा, block A, block B, block C, block D, block E। अनि यिनीहरूको रेट, डेप्रिसिएसन रेट कति हो? ब्लक ए एसेटको 5%, ब्लक बीको कति पर्सेन्ट? 25%, ब्लक सीको कति पर्सेन्ट? 20%, ब्लक डीको कति पर्सेन्ट? 15%। र यो यसको डेप्रिसिएसन चाहिँ के अनुसार हुन्छ? एसेटको लाइफ अनुसार हुन्छ, हो किन? एसेट लाइफ अफ एसेट भनेको एसेटको लाइफ अनुसार हुन्छ। भनेपछि यसरी याद गर्ने, एबिसिडीको 5, 25, 20, 15, 5, 25, 20, 15 भनेपछि ब्लक बी भनेपछि 5, 25 भनेपछि कति भयो त? 25% भयो क्या है। तर यो कम्पनी नभनिकन यदि म्यानुफ्याक्चरिङ कम्पनी भन्यो अथवा स्पेसल इन्डस्ट्री भन्यो, के भन्यो? स्पेसल इन्डस्ट्री भन्यो भने चाहिँ हामीले यहाँ 25% मात्र राखेर हुँदैन। त्यो कुरा मैले अगाडि पनि भनेको छु। 25%को एडिसनल 1/3 अफ 25% गरेर जति आउँछ त्यो भ्यालु एक्स्ट्रा 1/3 पनि हामीले के गर्नुपर्ने हुन्थ्यो? राख्नुपर्ने हुन्थ्यो। तर यो त सिम्पली एउटा कम्पनी हो, न त यो म्यानुफ्याक्चरिङ कम्पनी हो, न त यो के हो? स्पेसल इन्डस्ट्री हो। त्यही भएर हामीले 1/3 एडिसनल डेप्रिसिएसन जोड्नु पर्दैन। यदि क्वेसनमा म्यानुफ्याक्चरिङ कम्पनी भन्थ्यो, स्पेसल इन्डस्ट्री भन्यो भने चाहिँ हामीले के गर्नुपर्छ त? 1/3 एडिसनल डेप्रिसिएसन राख्नुपर्छ है। All industries are special industry, सबै इन्डस्ट्रीलाई स्पेसल इन्डस्ट्री भनिन्छ, एक्सेप्ट के त? टोब्याको एन्ड लिक्वर इन्डस्ट्रिज है। त्यो कुरा याद राख्ने, यो कुरा मैले अगाडि पनि भनेको छु। अहिले यहाँ कम्पनी मात्र भनेकोले मैले 1/3 एडिसनल डेप्रिसिएसन गर्नु पर्दैन। अनि डेप्रिसिएसन बेसिस आयो, रेट अफ डेप्रिसिएसन आयो। अब हामी के लेख्छौँ त? एलोएबल डेप्रिसिएसन लेख्छौँ। के लेख्छौँ? एलोएबल डेप्रिसिएसन लेख्छौँ। एलोएबल डेप्रिसिएसन। एलोएबल डेप्रिसिएसन कसरी निकाल्ने त? त्यो थाहा छ तपाईँलाई। Depreciation basis into rate of depreciation. के हो रे? Depreciation base into rate of depreciation है। एलोएबल डेप्रिसिएसन भनेको डेप्रिसिएसन बेसिस इन्टु के त? Rate of depreciation. Rate of के त? डेप्रिसिएसन भनेको 2500को 25% गरेपछि के आउँछ? एलोएबल डेप्रिसिएसन आउँछ। के आउँछ? एलोएबल डेप्रिसिएसन आउँछ। र त्यो कति आउँछ त भन्दाखेरि 625 आउँछ। अब त्यसपछि हामी एलोएबल डेप्रिसिएसन आइसकेपछि हामीले के गर्नु पर्यो त? क्लोजिङ डब्लुडिबी निकाल्नु पर्यो। के निकाल्नु पर्यो? क्लोजिङ डब्लुडिबी। अब क्लोजिङ डब्लुडिबी कसरी आउँछ त्यो थाहा छ तपाईँहरूलाई। क्लोजिङ डब्लुडिबी आउँछ depreciation basis minus के गर्नु पर्यो त? यो एलोएबल डेप्रिसिएसन माइनस के गर्नु पर्यो? एलोएबल डेप्रिसिएसन गर्नु पर्यो। Depreciation basis minus allowable depreciation, allowable depreciation गर्नु पर्यो। र डेप्रिसिएसन बेसिस कति छ? 2500 माइनस 625 गर्दैन कति आउँछ? 1875 आउँछ। कति आउँछ? 1875। र मैले अगाडि पढाउँदाखेरि तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ, के भनेको थिएँ थाहा छ? इफ यहाँ हेर्नुहोस् है त, if closing WDB, note है त, भेरी इम्पोर्टेन्ट नोट है यो क्वेसनको लागि, if closing WDB is less than rupees 2000, यदि हाम्रो क्लोजिङ डब्लुडिबी, यो क्लोजिङ डब्लुडिबी कति आयो अहिले? 1875 आयो। यदि यो क्लोजिङ डब्लुडिबी 2000 भन्दा कम आयो, यो 2000 भन्दा कम आयो कि आएन? हो, त्यस्तो बेला we have to make closing WDB zero। Closing डब्लुडिबीलाई के गर्नु पऱ्यो? जेरो गर्नु पऱ्यो। 2000 भन्दा कम छ भने त्यो भनेको मतलब के हो? क्लोजिङ डब्लुडिबी जेरो हुनु पऱ्यो। We have to make closing WDB zero अथवा निल है। निल अरू के गर्नु पऱ्यो? जेरो बनाउनु पऱ्यो। अब यो जेरो बनाउनलाई त यो 2500 छ भने यो पनि पुरै 2500 घटे पो यो जेरो हुन्छ नि त, होइन? हो।
हो, 2000 भन्दा कम आउने बित्तिकै यसलाई जेरो बनाउनुपर्छ। यदि जेरो भएको छैन, 1875 छ भने यसलाई जेरो बनाउनु पऱ्यो, हो कि होइन? अब जेरो बनाउनलाई के गर्नु पऱ्यो त? हाम्रो फर्मुला के हो क्लोजिङ डब्लुडिबीको? Depreciation basis minus allowable depreciation। भन्छ डेप्रिसिएसन 2500 छ भने एलोएबल डेप्रिसिएसन पनि कति हुनु पऱ्यो? 2500 हुनु पऱ्यो। अनि पो 2500बाट 2500 घटाएर जेरो हुन्छ त? हो, त्यही भएर चाहिँ अब के गर्नु पऱ्यो त? एडिसनल डेप्रिसिएसन भनेको मतलब अब 2500 नै मैले घटाउनु पऱ्यो, हो कि होइन? सो मैले 2500मा यहाँ कति एलोएबल डेप्रिसिएसन भयो त? 625 भयो, हो कि होइन? 625 भयो, कति बाँकी छ त? 1875। अब यो 625 र 1875 जोडेर के आउँछ? के आउँछ? टोटल डेप्रिसिएसन आउँछ। के आउँछ? टोटल डेप्रिसिएसन आउँछ, ठिक छ? Total depreciation कति आउँछ त? 625 र 1875 गर्दा 2500 आउँछ। अब यहाँ हेर्नुहोस् त, यो 2500बाट यो डेप्रिसिएसन घटाउने, 2500बाट 2500 घटाउनुहोस् त, क्लोजिङ डब्लुडिबी ट्याक्कै कति आउँछ त? जेरो आउँछ। हो, यो कुन बेला क्लोजिङ डब्लुडिबी जेरो बनाउनु त? यदि हामीले डेप्रिसिएसन बेसिसबाट एलोएबल डेप्रिसिएसन पहिला घटाउँदाखेरि चाहिँ यदि 2000 भन्दा कम आएको छ भने त्यो बेला चाहिँ हामीले क्लोजिङ डब्लुडिबीलाई we have to make closing WDB के त? जेरो। अनि त्यो जेरो बनाउनको लागि जति यहाँ हुन्छ नि त्यति रकम नै के गरिदिने, यहाँ जोडिदिने। जस्तै 1875 अघि नै आएको थियो क्लोजिङ डब्लुडिबी, त्यति नै 1875 भनेको एडिसनल डेप्रिसिएसन भनेर 1875 जोडिदिने। अनि 625 र 1875 जोडेर 2500 हुन्छ। अनि त्यो डेप्रिसिएसन बेसिस, त्यही फर्मुला डेप्रिसिएसन बेसिस माइनस यो एलोएबल मात्र होइन कि टोटल डेप्रिसिएसन लेख्ने। के लेख्ने अब यता? टोटल डेप्रिसिएसन क्या। टोटल डेप्रिसिएसन कति हो त हाम्रो? 2500 हो नि त, होइन? सो 2500 नै घटाइदिने, अनि 2500बाट 2500 घटाएपछि कति आउँछ त? जेरो आउँछ। हो, यति गरेपछि हिसाब सकियो। र यो क्वेसनमा नयाँ भनेको यही कुरा हो, यो तपाईँहरूले याद गर्नु पऱ्यो है त। If closing WDB is less than rupees 2000, then we have to make closing WDB के त? जेरो भनेर लेखिदिने। यति गरेपछि सक्यो। ओके, आजलाई यति, thank you.